चाहिँ बित्तिजोर खोलामा झरिसक्यौँ है। ल देख्न सक्नुहुन्छ उहाँ फसा गाडी चाहिँ धुँदै हुनुहुन्छ हाम्रो ऊ साउजीले होइन। ओ मालिक, हामी चाहिँ आज रानी खोला कुबिन्डे के अरे डोडे बतासेको यात्रामा छौँ होइन। ल देख्न सक्नुहुन्छ यो चाहिँ गोलन्जोर डाँडा होइन, भ्यू टावर चट्ट लाएर। ल हामी चाहिँ सबै उस्तो यस्तो गाडी। हाम्रो यात्रा चाहिँ बतासे यता गाइज। ल आज चाहिँ यहाँ दुलाल भाइलाई लिएर हिँडेको छु होइन। सबै महेन्द्र निशानै गाइज। ल हाम्रो बड्का साहुजी उहाँ हुनुहुन्छ,
मेरो त नहाल्नु मालिक भिडियो,
यहाँ हुनुहुन्छ बड्का अर्को साहुजी,
मेरो भिडियो नहाल्नु मालिक।
उहाँ त 100 केजी क्रस हुनुहुन्छ होला है। 5471 7204 3831 है। ल गाइज हाम्रो चाहिँ सबै महेन्द्र निशान। ल ल हामी चाहिँ अहिले हेर्दै आइपुग्यौँ गाइज होइन। अब पुग्छौँ होला अब हामी यहाँबाट लगभग 2-2.5 घन्टामा। फोक्लिङबाट नि तलतिरै झर्नुपर्ने हुन्छ है। अब हाम्रो यात्रा चाहिँ कस्तो हुन्छ हजुरहरूलाई अब बाटोमा देखाउने छौँ है गाइज। ल मिल्यो मिल्यो गाइज, हामी चाहिँ यहाँबाट अगाडि बढिसक्यौँ होइन।
मिलो हजुर मिलो।
ल हाम्रो केशव भाइलाई आज चट्ट लिएर हिँडेको छु होइन। मोटाएर यहाँ सुँगुर जस्तो भएको छ होइन। ल अब घामको अब आगमन कति बेला हुन्छ होइन थाहा छैन, सूर्यजीको आगमन।
धेरै जाडो यता त।
तर यार साँच्चै जाडो है।
हो।
तर सबै यसरी एउटा यस्तो उस्तो भएर हिँड्यो भने चाहिँ रमाइलो हुन्छ है।
अँ।
तितेपातीको कारखाना त्यो पारी। ल है सिन्धुलीमा चाहिँ तितेपाती नै बिक्री हुन्छ है गाइज।
तितेपाती।
अँ ऊ यहाँनिर छ त कारखाना, त्यहाँ तितेपातीको रक्सी बनाउँछ अरे क्या, रक्सी बनाएर बाहिर लान्छ अरे बेच्नु भनेर सुने हो।
ए।
तितेपाती अनि यो के अरे अर्को सिनकौलीको पत्ता। है गाई चाहिँ हामी चाहिँ अहिले किराँते भन्ज्याङबाट पनि तेर्सो लागिसक्यौँ। अब यहाँबाट चाहिँ ओह्रालो झर्नुपर्ने हुन्छ पुरै नन स्टप है। अब हामी चाहिँ लगभग झन्डै 1 घन्टा लाग्छ होला यहाँबाट हामी बतासे पुग्नुलाई होइन। हाम्रो गाडी हिँड्ने बाटो चाहिँ यस्तो छ है गाई, ल देख्न सक्नुहुनेछ। ल यहाँ साइडमा मैले केशव भाइलाई लिएर हिँडिरहेको छु होइन, मोटे भाइलाई टलाएर। पछाडि चाहिँ हाम्रो गाडीहरू आइरहेको छ होइन। टोलीहरू बाटो दिएर छक पऱ्यो होला होइन।
हो। खोइ लिकेज छैन त यता।
देख्न सक्नुहुन्छ है गाई चाहिँ बाटो चाहिँ हामी हिँड्ने बाटोको हालत। पछाडि दोस्तहरू आइरहेको छ, दोस्तहरू पछाडि दोस्तहरू आइरहेको छ। कताको अर्को मोटे दोस्त
त्यो गाडी चाहिँ के जान्थ्यो होला?
कहाँ हो त अर्को? ए उहाँ आउँदैछ। गाडी नै हिँडेको छैन जस्तो यार गाइज। खोइ पानी परिकन त यो बाटो हामी पुग्छौँ कि पुग्दैनौँ गन्तव्यमा भन्ने लागिरहेको छ होइन। ल है गाइज जाममा पर्यो यार, ए पुरै यहाँ बाटो जाम, पुरै पहिरो झरेछ होइन। अनि कुन तलको साँग्रो बाटो यहाँ रहेछ यार, यहीँ जाममा पर्यो यार।
ए भिडियोमा बनाइदिएको ल्याउनु न यहाँ मोबाइल। 2 लाखको आइफोन बिग्री गयो भने त गयो नि यार। हामीलाई 4-5 हजार हो र।
ल ल यता आउनु। ए यस्ता मुजी त्यहाँ कति उचाली उचाली आउने।
ओ गुरु लु त।
ल, ल, ल।
हेर्नु हो नि बाटो त।
ल मिल्दैन क्या दाइ, तपाईँ भन्यो भने ल ल ल ल ल गर्छ खालि।
यताबाट उचाल्नु भने त्यहाँबाट उताबाट उचाल्दा
यताबाट घरमा क्या कुरो,
मार्ला हामीलाई। यताबाट बोल्लाउ न, अनि यो ट्रकले त्यसलाई उता जान्छ यहाँ।
यताबाट घरमा क्या,
आउनु आउनु।
तर यता उठाउनु त गाह्रो छ त अनि।
यताबाट घरमा, यताबाट
त्यो उकालो छ।
त्यत्रो उकालो छ अनि।
कता चाहिँ उठाउनु?
यताबाट घर हुन्छ क्या घर।
घस्र घस्र।
ल ल ल बलै पर्दैन यार, यता त उतै लानु तपाईँले त्यहाँ।
होइन होइन,
होइन यता चल्तिर लाने।
ल मोटेको उचाल्नुहोस् ढुङ्गा।
हजुर गुरुबा, म त मलाई त देख्नु भएको नि हजुरले।
हट यार, यत्रो ढुङ्गा पल्टायो यार गाइज।
आमा डेक हाल्नु
अब ढुङ्गा कतिको चल्दो रहेछ बुढोले ज्यान अनुसार हेरौँ हामी पनि।
डेक हाल्नु। ए यो त हुँदैन है, मुनि खाँद देखा पऱ्यो
गाई चाहिँ आउनु भाइ, तिमीहरूलाई यहाँको ढुङ्गाले चिन्छ नि, आउनु।
गाइज।
गाई चाहिँ आऊ भाइ आऊ। नचिन्नु न।
के गरेर छ र?
तलतिर बाटो कति बिग्रेको छ कि
के रातो के छ के गरी सबै मऱ्यो हुँदो रहेछ
हाम्रा इष्टमित्र धेरै छन्, थाहा छैन तपाईँलाई?
हजुर दाइ।
हाम्रा इष्टमित्र धेरै छन्, थाहा छैन तपाईँलाई?
नाको इन्कुला हो भने तपाईँ घर कहाँ हो भन्ने म सबै सबै आउँथ्यो मलाई, बिर्सेँ मैले।
ओ आमा कत्रो भुँडी आयो।
उफ
ओइ के छ बाबु, अघि ढुङ्गा लाग्यो।
है अब ज्वरै आयो।
अहिले तपाईँले ठिक गर।
कहाँ रे भाइ तिम्रो घर? टाढी स्कुलभन्दा कता?
गर नि दाइ, ऊ ल्याऊ ऊ खाउँ न।
गाई हामीले चाहिँ यहाँबाट बाटो साटो मिलाएर पनि यहाँबाट निक्लिन लाग्यो है त। ल ओइ दुला हाई गरेर तिमी थेत्तेरी।
ल
ल है गाई, अब हामी यहाँबाट सुरु गऱ्यौँ यात्रा, हाम्रो यात्रा सुरु भयो। ल गाई ल लु सुरु गरौँ। फाइनल्ली गाइज अब चाहिँ हामी खोक्लिङ डाँडा आइपुग्यौँ होइन। खोक्लिङ आइपुग्यौँ बल्ल तल्ल होइन। बाटो साटो बनाएर चाहिँ देख्न सक्नुहुनेछ भ्यू है, खोक्लिङको भ्यू देख्न सक्नुहुन्छ है गाइज। ल यहाँबाट पो कताबाट जाने बाटो मैले पो बिर्सेको होला यार।
रोडेन होला बाटो त रोडेन होला।
यता कहाँबाट घुम्थ्यो? ऊ त्यो जङ्गलबाट, यो त कहाँबाट घुम्छ होला। गाडी नि हिँड्नु छोडिसकेको छ यार। बिहान 4 बजे उठेर हिँडेको, कति बज्यो यार अहिले? आमामा के 8:35 भइसकेको छ गाइज। अझ छैन हामी यार पुग्नु सकेका छैनौँ। भर्खर यहाँ हामी खोक्लिङ निक्ल्यौँ है, ओह्रालो झर्दैछौँ। अब कति बेला पुग्ने हो थाहा छैन गाइज है। भोक लाग्न थालिसक्यो, खाना कहाँ गएर खाने हो टुङ्गो छैन। तनावै तनाव छ गाइज यार, तनावै तनाव छ। खल्तीमा 2 रुपियाँ छैन यार, गाह्रो छ यार, जिन्दगी गाह्रो छ। जिन्दगी बोर्छ, खान नपाए मर्छ भनेको भएको छ यार गाइज।
के हो बाटो त?
यताको गाडी कहाँ गयो यार? आजभोलि गाडी नै छैन त यार। ठाउँ चाहिँ दामी छ है, बस्ने ठाउँ है, ठाउँ चाहिँ दामी छ, ठाउँ छ नि त।
अँ
यसरी बोक उनीहरूलाई। यता बाटो गाडी चलाएको छैन अहिले, गाडी चलाएको छैन यताको बाटो, गाडी चलाएको छैन यताको बाटो भने क्या यो बाटो गाडी नै हिँडेको छैन। अनि यो तल्लो बाटो हिँड्छ अहिले गाडी। हामी जाने यो बाटो, तल्लो बाटो थियो, हामी बतासे गाडी हिँड्दैन है अहिले। ओहो हो गाई, हामी चाहिँ खोक्लिङबाट नि कटिसक्यौँ। ल देख्न सक्नुहुन्छ बतासे स्कुल चाहिँ तलको हो है। आमामा बतासे स्कुल चाहिँ तल हो ठ्याक्कै। आमामा भिड यार, अकरोड। त्यो बाटो देखेर डर लाग्दो क्या, पुरै पहरा छ माटो। हामी एकपल्ट पहिला त्यसरी ट्र्याक्टर लिएर आएको होइन, 8वटा गाडी आएको, ऊ यहाँ तल आएर त मेरो गाडी टायर पङ्चर भएको अगाडि, यस्तो बिजोग भएन। ल है गाई देख्न सक्नुहुन्छ बतासे स्कुल चाहिँ तल देखिराखेको छ होइन। अहिले हाम्रो लाइन चाहिँ त्यही ठाउँमा है माल। ल गाइस ल ल हामी चाहिँ झर्दैछौँ ओह्रालो। यो ठाउँको नाम चाहिँ थाहा छैन। अब हामी खोक्लिङबाट ओह्रालो लागेको होइन। अब बतासे स्कुल चाहिँ अब पुग्नु पुग्नु लाग्यो, अब धेरै धेरै छैन समय होइन। अहिले म चाहिँ पछाडि हिँडेको छु, साथीहरू अगाडि लागिसकेको छ होइन। र गाइज थुप्रै भयो नि त यो बाटो नआएको, त्यस कारण गर्दा चाहिँ बाटो भुल्थ्यो होइन। अनि त्यस कारणले गर्दा म चाहिँ पछाडि परेको छु अहिले। मेरो भिडियो हेर्ने यताबाट को को हुनुहुन्छ कमेन्ट गर्नु है गाइज, कमेन्ट गर्नु होला। आज चाहिँ हामी तिनै भाइ तिनटै गाडी, महेन्द्र निसान होइन, सर रङ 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 बतासेको लागि आएको छौँ। तर धेरै ग्रुप बनाएर हिँड्दा चाहिँ बबाल रमाइलो हुँदो रहेछ होइन। फेरि बाटो त्यस्तै छ गाइज होइन। अब एक ठाउँमा पहिरो गएको छ, पहिरो सोहिरो नि पन्सायौँ होइन। यो साथीहरू हुँदाखेरि चाहिँ यसो लाग्ती साक्ती हुने सजिलो हुने होइन गाइज। ल ठाउँ चाहिँ बबाल रमाइलो छ है गाइज। ल गाउँ भए पनि होइन, पुरै जुनार सुन्तलाको खानी होइन, बगैँचा हेर्न सक्नुहुन्छ। दामी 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 तरिकाले दामी दामी। केटाहरूले म्याडमलाई जिस्किया है क्या हो। के छ केशव, अनि कस्तो लागिरहेछ तिमीलाई आजको यात्रामा?
अब त बैरागै लाग्दैछ।
बैराग लाग्यो तिमीलाई? आमा त्यसो नभन न यार, तिमीले त्यसो भन्यो भने त खत्तम भइगयो नि यार। के कसो हो गाइज? दामी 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 आमा हामी। ल है गाइज, गाउँघरमा चाहिँ धम्माधम मकै गोड्नु बिजी रहेछ गाइज। ल देख्न सक्नुहुन्छ
देखिँदो रहेछ पनि।
गाइज, गाडी फसेर भद्रगोल हाम्रो गाडी फसेर बिजोग भयो गाइज, गाडी फसेर तनाव भयो, तनाव गाइज, तनाव। गाडी फसेर चाहिँ बिजोग भयो गाइज। ल हेर्न सक्नुहुन्छ बिहान 4 बजी हिँडेको गाडी 11:30 भइसक्यो। यति बेलासम्म गाडी होइन यस्तो बिजोग छ गाडी। ल यो चाहिँ हो बतासे स्कुल है गाइज। ल बतासे स्कुल। यो खोला चाहिँ बित्तिजोर खोला हो है गाइज। ल यहाँबाट चाहिँ हामी तल सुली भन्ज्याङ निक्लिनु छिटो हुन्छ। निकै खेलेर बस्यो है तिमीहरू।
के अरे इक्जाम छैन कान्छा अरे? ए एउटा कोदालो ल्याउनु है भाइ, भप भप खानु।
ओ नयाँ टायर घोटेर मन भए त पुऱ्याएको छैन नि तपाईँलाई
के गर्नु त?
त्यही भएर मैले ड्राइभर साइड राखेको छु।
के हो? ल गाडी फसेर बिजोग रमाइलो भयो गाइज। ल हाम्रो चाहिँ यहाँनिर मोटेकोहरू पुरै टायरमा नै सुत्न गर्नुभएको छ, के गरे हो?
बडा ऊ के अरे यो घर, यो कन्या घर बनाउने मान्छे त साह्रै दुःख पाउँछ।
यो गल्ने त यो अगाडि टार पनि अलिकति हो। त्यो क्राउनले छुन्छ क्या अलिक भित्रपट्टि
यो बितिजेर होला होइन यो?
कहाँ क्राउनले छुन्छ भने के भने तपाईँले?
उयो माटो चाहिँ भने क्या अहिले राम्रो कुरो गर्दा त यार तपाईँहरूलाई हुँदै हुँदैन क्या।
तपाईँले यो गाडी पत्ता थपे खाने क्या है ल्याएर?
यो ढुङ्गो निकाल्नु त भाइ साहब।
ल दुःख गरेर गाडी बल्ल बल्ल निकाल्यो होइन। अब त अलि अनुहार हँसिलो बनाउनु न यार, थ्यात्तरी यार।
होइन होइन, मैले त्यस्तो ठुलो ल्याएर भने तर अझै फसा जस्तो लाग्यो कुरो मलाई गाडी।
ल है गाइज, धेरै सङ्घर्षपछि गाडी निकालियो खाली गरेर। अब अर्को टिममा के गर्छ थाहा छैन। अब सिमेन्ट चाहिँ मोटेकोलाई बोकाउनुपर्छ।
ओ मोटे गुरु, ल सिमेन्ट बोक्नु ल, म भिडियो बनाइदिन्छु यहाँ है।
दाँतले खोल्छ, दाँतले बोकिदिन्छ भन्छ केटाहरू यहाँ।
त्यो अब यहाँबाट माल अनलोड गरेर पनि अगाडि बढिसक्यो। अब चाहिँ हामी डोडे हुँदै उँभो लाग्नेवालामा छौँ है गाइज। ल देख्न सक्नुहुन्छ अस्तिको पानीले बाटो खोलेको छ है। यस्तो छ अवस्था, यस्तो अवस्थामा हिँड्नु परेको छ गाइज, के गर्नु, बिजोग छ हौ बिजोग हाम्रो त जिन्दगी। यस्तो यस्तो बाटो गाडी लिएर हिँड्नुपर्छ, खालि ड्राइभरलाई नै जताबाट नि पेल्ने है, जताबाट नि ड्राइभरलाई पेल्ने, माटोक्ने, स्थानीयदेखि लिएर ट्यापे मुन्द्रेदेखि लिएर पुलिस ट्राफिक सबैले माटोक्ने, गाडीवालालाई ड्राइभरलाई माटोक्ने हेप्छ है। यस्तो यस्तो गाडी ठाउँमा चाहिँ गाडी लिएर हिँड्नुपर्ने हुन्छ गाइज, के गर्नु है के गर्नु। ऊ बेलामा मलाई ड्राइभर बन्नु पाएन कस्तो न हुन्थ्यो जस्तो लाग्थ्यो है। अब अहिले मलाई आयो पछुतो लाग्छ होइन। अब यो गाडी लाइन, यो ड्राइभर लाइन छोडेर अन्त जानु पनि कहाँ जानु होइन, कि जानु पऱ्यो परदेशै, नत्र भनेदेखि अब यो नेपालमै पनि अब यही सिप बाहेक अरू केही छैन, गाह्रो छ हौ जिन्दगी हामी ड्राइभरहरूको गाई के गर्नु। अब हामी ठ्याक्राको यो बित्तिजोर खोलाको शिरमा अब पुगेर चाहिँ फेरि हामी यहाँबाट बाला लोड गरेर चाहिँ उँभो लाग्नुपर्ने हुन्छ। ड्राइभरको जिन्दगी यस्तो छ है गाई, के गर्नु। गाई हामी चाहिँ बित्तिजोर खोलामा झरिसक्यौँ है। ल देख्न सक्नुहुन्छ उहाँ फसा गाडी चाहिँ धुँदै हुनुहुन्छ हाम्रो ऊ साउजीले होइन। ओ मालिक, अब हामी कहाँ जाने यार, पुरै टाढा जानुपर्छ यार। हाला कडा हाला बाला हाला।
तपाईँको सामान ल्याउनु पर्ने 5000 इँटा डन्डी त्यो 98 नम्बर भोलि। अब यो गएर सरसरी जान्छु, लोड गरेर राख्छु, अनि भोलि बिहान विक्रम घरभन्दा माथि भने अनि इँटा जान्छ गाडी।
अरू नै जस्तो भएर बसेको छ मान्छे।
नुहाएर पुरै सुकिलो।
ए गाई हामी चाहिँ बाला लोड गरेर उँभो लागिसक्यौँ। बाटो चाहिँ यस्तो यस्तो डेन्जर रहेछ है,
ए त्यो मासु लिएर आएको।
देख्न सक्नुहुन्छ।
ए त्यहाँ ठिक छैन गाडी चलाउनु। अँ।
पानी पनि छिटाइरहेको अवस्था छ है गाई।
टावर छैन अहिलेसम्म।
कहाँको है,
त्यो ढुङ्गे मासुको लास्ट पल्छी
कहाँ मासु ए
त्यहाँबाट नयाँ।
ल है गाई, हामी चाहिँ अब भर्खर यहाँबाट हिँडेको छौँ है। गाडी फसेर एकजना साथीको चाहिँ गाडी नै बिग्रियो होइन, त्यस कारणले गर्दाखेरि अब हामी चाहिँ भर्खर यहाँबाट निक्लिसकेको छौँ गाई। अब अहिले बजे 7 होइन, त्यस कारणले गर्दाखेरि अब हामी लगभग सुम्निनी चाहिँ 10-11 बज्ला होइन। र सो त्यही गाई, अब गाडी घोडामा हिँड्दाखेरि कहिलेकाहीँ अब त्यस्तै हुन्छ होइन। त्यस कारण गर्दाखेरि चाहिँ अब हामी अब कति बेला पुग्छौँ थाहा छैन होइन। अब हाम्रो चाहिँ अब आज हिँडाइ रातभरि नै हो है गाई। ल अन्त गाई भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नु होला है गाइज। ल